भाइ सँगै जाँदैछौँ। कता हुन्छ?
अब दुई दिन चाहिँ म अलिकति बिजी नै थिएँ काठमाडौँमा, मेरो वर्किङहरू चलिरहेको थियो।
वर्क चलो गाइज, अनि त्यसपछि अब हामी लाग्दैछौँ डाँडातिर होइन।
धुन राखेको धुन राखेको त धुनीले निकाल्यो।
अनि त्यसपछि देख्न सक्नुहुन्छ बाहिर चाहिँ आजको वेदर एकदम दामी छ, भित्र गर्मी छ, बाहिर शीतल छ।
हामीसँग फ्यान छ भन्ने।
हामीसँग सुत्छु ल एकछिन।
अझ होइन भाइ, म भर्खर ड्युटीबाट आएको भाइ।
ए यसो यतातिर आउनु न त नि। ल ठिक छ। अनि त्यसपछि तिमीले दाइले दिने भनेको टी सर्ट त दाइले लगाइसक्नु भएको छ। एउटा कम्प्लेन के हो भने मलाई ल्याइदिएन, अर्को कम्प्लेन भनेको तपाईँले केही रेस्पोन्सै दिनु भएन।
त्यस्तो रेस्पोन्स कस्तो नअभि
मेड फर डेटी स्टाइल के भन्ने त।
बाबा भन्ने भइयो अब एकछिन भन्नु नि त नि। यसो बिहे गर्नुहोस् त
So hello everyone, welcome back to my new vlog.
आयो सबजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ।
हामी पनि एकदम सन्चै छौँ। अनि आज चाहिँ हामी दाजुभाइ ट्याक्क बाहिर गएर अब यसो डेटिङ जाँदैछौँ होइन।
बाहिर घुम्न जाँदैछौँ गाइज आज चाहिँ। अब दाजुभाइ ज्वाइँ पनि रेडी हुनु भइसक्यो, म पनि रेडी भइसकेँ।
होइन
अनि आज चाहिँ अब दाजुभाइ भ्लग गर्दै घुमौँ न, कति घर बस्नु कति होइन, अब काठमाडौँ पनि एक्सप्लोर गरौँ भनेर चाहिँ घुम्न जान लागेको छौँ।
बाइकले के अनि त
बाइक चाहिँ हिजो मैले लिएर गएको थिएँ, मलाई पाँचजनाले पठाऊ भनेर सोधेँ क्या म।
त्यो अति गफ मैले लिएर जा मम्मी कसम।
कसम मलाई सोधेँ क्या, हिमाललाई सोध्नु होइन, यसले हो यो र यसले गर्दाखेरि पठाउने भन्दो रहेछ नि क्या यार, कसम भनेको यो हटाइदिनु कि बाइकमा।
ठिक छ, केही छैन त्यो। अब मैले लिएर जाँदा
आफूलाई युटिलाइज हुने कुरा चाहिँ हो, तर पनि हटाइदिनु कि त्यो भएन अलिकति।
कहिले सोधेन नि, तर दाइले ए पाउने म यसो
10जनालाई सोधेँ यार, 10जनाले माया पठाऊ भनेर भन्यो कि मलाई।
अनि लिएर आइदिनु पर्छ नि त नि।
यस्तो यार।
लक्ष्मी गए, बाई बाई।
भात खाएर जानु पर्दैन?
भातै पाकेको छैन अरे कि?
पाक्यो।
ए दाइ भात पाक्यो रे,
हजुर होइन, बाहिर मुड हुन सक्छ क्या।
भात खाएर जानु नि। ल
भात पाक्यो, भात खाएर जाउँ नि त।
सुरेन दाई बिचार पुऱ्याउनु भए धेरै पुऱ्याउने होइन क्या।
सो गाइज अनि भात खाने अब यसो ए लक्ष्मी र दिदीको अगाडि भात पाक्यो भने गयो ल, बाई बाई।
ल ल ल राम्रोसँग बस, अब हामी गएको।
गएको बाइकको माया गरेर भित्र राखिदेऊ, सफा गरिदेऊ। सो गाइज अनि अब त्यसपछि आज अब धेरै टाइमपछि दाइ र भाइ सँगै जाँदैछौँ। कता हुन्छ?
अब दुई दिन चाहिँ म अलिकति बिजी नै थिएँ काठमाडौँमा, मेरो वर्किङहरू चलिरहेको थियो। अनि बाहिरको लागि अब मैले एप्लाई गर्दैछु नि त, अनि त्यो भएको कारणले गर्दा अब आज चाहिँ फ्री छु म।
वर्किङहरू चलिरहेको थियो। हजुर हजुर, कुन देशको लागि दाइ?
अब त्यो मेरो चाहिँ अलिकति देश भन्ने कुन देश भन्ने नै फिक्स छैन कि, अब खोइ कुन देश हुन्छ भन्ने मलाई चाहिँ अहिलेसम्म थाहा छैन।
भेटिकन सिटी हो? ए ल ठिक छ,
अब हेरौँ के हुन्छ होइन, त्यो अब बिस्तारै जानुपर्ने हुन्छ। अब सुरेन दाई भएन अहिले भेटौँ।
अहिले भेटौँला होइन त। चलो गाइज, अनि त्यसपछि अब हामी लाग्दैछौँ डाँडातिर होइन।
धुन राखेको त धुनीले निकाल्यो।
अनि त्यसपछि देख्न सक्नुहुन्छ बाहिरको वातावरण।
के हो बाबु,
ए व्यस्त हो दाइ, ठिक छ।
भुइँमा पो छ।
हाम्रो दाइ गाडी चलाउँदै हुनुहुन्छ, त्यो भएर अलि अब को दाइ भन्नु होला, हाम्रो प्यारो दाइ सुरेन्द्र दाइ। स्वागत छ दाइ तपाईँलाई।
Thank you so much, thank you so much.
अब यसो अनुहार फर्काउन मिल्दैन? ए मिल्यो मिल्यो, ल ठिक छ।
Hello hello,
त्यही भएर अनि हाम्रो दाइ चाहिँ यहाँ फेरि खलासी भएर बस्नुभएको, हाई पनि गर्नुहुन्छ फेरि।
क्या दामी बनाएको छ नि यहाँ।
अनि देख्न सक्नुहुन्छ आजको वेदर एकदम दामी छ, भित्र गर्मी छ, बाहिर शीतल छ।
हामीसँग फ्यान छ भन्ने।
हामीसँग फ्यान छ होइन।
नो प्रब्लम।
प्रब्लम नो प्रब्लम, प्रब्लम हरेक प्रब्लमको सल्युसन हुन्छ भनेको थियो, हो रहेछ होइन।
तिम्रो खाना खाने हिँड्ने हो?
अनि त्यसपछि खाना खायो नि दाइ, तपाईँले स्पोन्सर गर्छु भन्नु होइन र? थकाली खाना, थकाली खाना होइन।
थकाली
फेरि डाँडातिर जाँदैछौँ, त्यहाँ अब थकाली खाना।
यहाँ त ज्वाइँ सालोले गर्छ,
मैले अलिक कान सुन्न छोडेको छु कि होइन।
ज्वाइँ बन्छ भन्ने क्या छ।
अनि त्यसपछि अब डाँडातिर जाँदैछौँ, त्यहाँ गएर अब थकाली खाना के पाइहाल र होइन।
मलाई चाहिँ गाडीमा यसो डुम्म भएर हिँड्न मन लाग्छ क्या।
अनि त्यसपछि यो
म चाहिँ गाडी किनेपछि बाइकमा हिँड्नै मन नलाग्ने
आफ्टर लङ टाइम पछि एकदम आनन्द आउने गरी हामी गाडीमा
मन लाग्छ दाइ।
है,
हिजो कसम दाइ 6 महिनापछि मैले बाइक चलाएको होइन, बाइक यार कुदाउन पनि नसक्ने भयो यो चाहिँ यार दाइ यार, कसम
चढिरहेको छौँ होइन। आफ्टर लङ टाइम एकदम एकदम
डर लाग्छ नि।
भने
यस्तो हो क्या दाइ, साइकल चलाउनुलाई बाइक चलाउन आउँदैन होइन, गाडी चलाउनुलाई बाइक चलाउन आउँदैन कि,
गाडी
दियो फेरि एउटा
त्यस्तै हो।
होइन यस्तो हुँदो रहेछ। मलाई कस्तो भयो भने गाडीको बानी लत परिदियो क्या दाइ, लत पऱ्यो क्या।
मतलब एउटा बानी बानी हो कि, एउटा लत त हो नि।
कस्तो भने अब खासै घरबाट त्यति बाहिर निस्किनु नपर्ने, अब यसो ठ्याक्कै निस्किनु गाडी लिएर सर गीत बजाएर आनन्दले निस्किने हो।
अब म बाइक चलाउने मान्छे, यो गाडी दिन त चलाउन सक्दिनँ। के के हो ल भन्नु सुरेन्द्र दाइ हो कि होइन?
होइन त्यो त होइन, मान्छेले हरेक
अब त सकिहाल्छ नि।
त्यो एक्सपिरियन्स हुनु पऱ्यो
मान्छेले सिक्ने हो भने त चलाउ बुढाउनेदेखि उडाउने सबै सिक्ने हो क्या सकेसम्म त आफूले।
हो।
तर बाइक चलाउनु नआउने भने होइन कि, पहिला जुन तरिकाले चलाइन्थ्यो त्यो तरिकाले चाहिँ नसकिँदो रहेछ भन्ने चाहिँ भयो क्या।
जस दाइसँग बस्यो भने चाहिँ हरेक कुरा मोटिभेट हुन्छ
यसमा त सेफ्टी फिल हुन्छ नि त।
यो भनेको यो हो क्या,
होइन, मोटिभेटहरू गर्नुहुन्छ, यताउति गर्नुहुन्छ।
ए पुरा यस्तै भए पनि सेफ्टी फिल भयो।
अहिले हामी कहाँ जान लाग्छौँ? अहिले हामी जगडोल डाँडा जाँदैछौँ।
गाडी भने गाडी हो क्या दाइ, झोक्रेमा झोक्राउने होस् न जस्तो सुकै होस् गाडी, गाडी भने गाडी हो।
दुईजना अगाडि पछाडि एकजना भइरहेको बरु गफ गर्नुहुन्थ्यो, अब त्यस्तै छ होइन। त्यही हो।
मेरो गाडी कति सल्ल छ त।
अब मेरो फेरि काम पनि त्यस्तै छ, डेन्जर सामान बोकेर हिँड्नुपर्छ।
मान्छे आज एकदम फ्याट फुट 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 भइरहेको छिन् होइन, हाने हाने ल के छ सानो, के छ?
दिनु न।
अनि हाम्रो दिदी चाहिँ यहाँ होमवर्क गर्दै हुनुहुन्छ। हाई
चिज हो क्या दिदी?
हाई, जापानको हो कि कोरियाको?
होइन, अमेरिका, अमेरिका।
कोरियाको होला।
होइन, अमेरिका।
ए दिदी चाहिँ अमेरिकन भाषा पढ्नुहुन्छ होइन। अनि अब अमेरिकन त अब खै अब एक दुई कक्षा पनि पढिन्थ्यो के अरे, तर दिदीले अहिले पढ्दै हुनुहुन्छ अमेरिकन ल्याङ्ग्वेज, किनकि अमेरिकामा इङ्ग्लिस ल्याङ्ग्वेज हुन्छ नि त होइन। अनि त्यसपछि अब हाम्रो यो लक्ष्मी त अब पढ्ने उमेरमा बच्चा पाउँदैछ, बाउ हुँदैछु, आमा हुँदैछौँ। यस्तो हरकतले त अब कहिले हुन्छ जस्तो त लाग्दैन मलाई, अलिकति व्यवहारिक होइन, तर पनि ठिकै छ, केही छैन। अनि आज चाहिँ हामी ट्याक्क घुमघाम गऱ्यौँ, तर खासै बाहिर कहाँ गयौँ कहाँ गयौँ थाहा नि भएन। गाडीसम्मको भ्लग गऱ्यो, त्यसपछि म यहाँ राख्छु, ट्याक्क गफ गफ गर्छु एकछिन, गफ गर्दै बस्छु आफूसँग होइन। सुत्छु ल एकछिन। अनुहार यता छ कि क्यामेरा नै आफै मोडिन्छ। भोलि पर्सि यत्रै हुन्छ, त्यसपछि अनि यत्रो हुन्छ, त्यसपछि यत्रो हुन्छ हो। नगर न।
अन्त के गरेर भन्नु?
ए त्यहाँ गफ गर्दै बसेको क्यामेरा। अनि के छ गाइज, आरामै झ्याउला झ्याउला के त्यो भएर गरेको के के हो? नगर न छाने, कस्तो कोट्याएर दबाई होइन त। सो गाइज यो मान्छेको दबाई म देखाउँछु अब, खै कति छ, कहाँ छ? पालिस पनि खाने गरे होला नि त होइन। हामी देख्न सक्नुहुन्छ गाइज, दबाईमा चाहिँ हामीसँग यो एउटा भयो। यो चाहिँ के ल्याएको छ यो आइफोन XT के के हो यो? अनि फेरि यो पनि आइफोन XT ए स्क्राउन्डर, स्क्राउन्डर, अनि यो सिकन्दर होइन। अनि त्यसपछि यहाँ अर्को दबाई।
सिकन्दर। Wow wow English.
wow Wow. So guys देख्न सक्नुहुन्छ दिदी र यो दबाई चाहिँ ट्याक्क मिलेको के।
अन्त दिदी के अरे?
केही नै भात खानुभयो भनेको। सो गाइज यो के अरे दिदीलाई देखाउने थियो, कस्तो क्यामेरा नै ब्लर आयो क्या, त्यो भएर वाउ बल्ल राम्रो देखिएको।
बाका।
को तपाईँ? अनि यहाँ देख्न सक्नुहुन्छ बाटा बाटा बाका बाका भनेको अब भात खाने।
के हो बाका भनेको? बाका। बाका। बाका बाका।
अनि यहाँ देख्न सक्नुहुन्छ अर्को दबाई होइन। अनि त्यसपछि यहाँ के के छ, सिँगे छ।
सिँगै
अनि के एकैचोटि खाने हो त नि, अनि बिस्तारै खाँदै गए पो सकिन्छ होइन। अनि अब यहाँ तपाईँहरूले यहाँ काउन्ट डाउन गरेर देखाउँछु है म। खास यो दबाई एकैचोटि दिएको थियो होइन, तर यो मान्छेको हरकतै कस्तो छ भने यो दबाई खाएपछि कचाकुचुक कहिले कसो त डाउटै लाग्छ यार यो मान्छेदेखि। दबाई सबै खाने ट्याक्क अनि यस्तो कचाकुचुक गरेर खाएर फ्याँकिदिने होला होइन। यो देखाउनुपर्छ है यो कागज।
ए नेल पलिस पनि आएको हो दबाई।
दबाईसँग नेल पलिस पनि आएर रहेछ कि गाइस, यस्तो खतरा छ कि मान्छे है।
कहाँ गयो भनेर दबाई
लगाइदिउँ ल ल्याऊ सम पुस्नु पर्दैन त्यसै मान्नु, अर्को औँलामा लाउँछु नि त।
यो पुसेर त्यसमा पुस्नु। राम्रो
भनेपछि म भ्याउँदिनँ त्यस्तै पुस्न भन्नु, म लगाइदिनँ, भ्याटभुट लगाइदिने नलाउने है।
ल त म लगाइदिन्छु, आउनु तपाईँलाई मनपर्छ।
सो गाइस देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो हाम्रो यो नाम मेटाला तर काम कहिले नमेटेला।
खान्छ
कान्छी औँलामा लगाइदिनु रे के, ल लगाइदिउँ नि त, ल लगाइदिउँ। अलि लामो भएको दामी हुन्थ्यो के अरे।
छैन, नङै छैन मेरो बुढाको त।
चिसो हुने रहेछ है, कस्तो फिलिङ्स आउने रहेछ।
पालिस लाउँदा
अँ होइन कि मतलब कस्तो टल्क्यो क्या।
त्यसले के भन्नुभयो तर मन पऱ्यो भन्यो।
या कान्छी औँलामा नङ पालिस देख्नु भएको छ के? देख्नु भएको छैन? लाइट बालिदिन्छु। यी हेर्नु त, हेर्नु न,
बिचरा तिमीले त दियो कि होइन मान्छे।
नङमा नङ पालिस हालेको, पालिस लाउँछ अरूले जुत्ता।
ए
म पहिला बच्चामा हुँदा जुत्तामा लाउँथेँ, अलिकति ठुलो भयो अब औँलामा लाउँछु क्या। ए वानमा छ, ए नाकको पलै देखियो होला वानमा राख्दा त होइन कि देखियो होइन।
देखेको थिएँ।
सो गाइज अनि हिजो चाहिँ अनि ट्याक्क त्यो के अरे दाइले फर्स्ट टाइम मेरो बाइक चलाउनु भएको पुरै पठाऊ भनिदिनु भयो क्या। मैले यो खास राख्नुको कारण चाहिँ अब कहिले कसो अब नचिनेको ठाउँमा जाँदा यसो ट्याक्क मोबाइल अड्डाएर लान मिल्छ, सजिलो हुन्छ भन्ने सोचले राखेको थिएँ होइन। अनि ट्याक्क अनि हिजो दाइले ल लिएर जानुभएको, दुई चारजनाले त पठाऊ हो इनड्राइभ हो भन्दै सोध्दै आएर छन् कि। अहिले फेरि याङ्गो पनि चलिरहेको नि त, याङ्गो पनि भन्दै सोध्दै आएर छन् होइन। हुनु पनि हेर्दा पनि ठ्याक्कै त्यस्तो देखिरहेको। अब यो रेनकोट अनि त्यसपछि के अरे त्यो ऊ स्ट्यान्ड त्यो यताउति गर्दा अनि त्यो ठ्याक्कै देखिने रहेछ। अनि आजको मौसम देख्न सक्नुहुन्छ, एकदम बवाल छ। ठिकै छ, के बवाल हुनु, ठिकै छ मौसम चाहिँ होइन। मौसमले त्यो मौसम चाहिँ ठिकै परिरह। अनि अब हाम्रो सोल्टी दाइ चाहिँ अब कहिले जाने यसो विचार गर्छु। को
ए दिदीसँग बोल्ने।
नमस्कार दिदी,
नमस्कार। ओहो, के हो यो भ्लग?
स्वागत छ भ्लगमा।
नमस्ते सबैजनालाई, मेरो भाइको च्यानललाई सब्सक्राइब गरिदिनु होला है। म उठेर बोल्छु है।
ए है, अल्छी हुनुहुन्थ्यो नि त होइन?
अझ होइन भाइ, म भर्खर ड्युटीबाट आएको भाइ।
ए यसो यतातिर आउनु न त नि।
यतातिर अब म अब अलि रात अब सुत्छु एकछिनमा, अनि उठेर अनि आउँछु ल।
ए ल ल ल, फ्लाइट चढेर आउनु है, नजिक हुन्छ, छिटो आउँछ।
हस्।
सो गाइज, अनि दिदी चाहिँ दुबई हुनुहुन्छ नि त, अनि त्यही भएर यसो जिस्काइदिएको। अनि दाइ चाहिँ यहाँ बोलिराख्नु भएको छ दिदीसँग होइन।
रमाइलो छ जिन्दगी दिदीको।
दिदी कस्तो छ दुबईको लाइफ?
एकदम रमाइलो।
नेपालभन्दा नि रमाइलो हो?
नेपाल भन्नु दिन त रमाइलो नि होइन।
हो र, त्यतिको त हुनैपर्छ नि। अब नेपालमा भएदेखि त्यस्तै यस्तै हो, बाहिर भएदेखि आफ्नो फ्रिडम भयो होइन, अनि कामधाम भन्ने हुन्छ।
जहाँ गए पनि रमाइलो। हजुर।
त्यही हो। अनि त्यसपछि हाम्रो यहाँ अब दुईजना तन्त्र मन्त्रहरू तन्त्र मन्त्रै गरिरहन्, एउटाले तन्त्र लेख्ने, एउटाले मन्त्र खाने।
के गर्ने अब?
मन्त्र खायो लाग्यो कि लागेन? मन्त्र खाँदा अलिअलि टाउको घुमाउने यताउति। दिदी के तन्त्र लेखिदिनु भयो त? आहा कस्तो दामी। ए लाजको ला, ए म त म्युजिक भनिरहेको त पुरै पढाएको पाठ पो रहेछ त्यहाँ त।
के हो तन्त्र मन्त्र?
तन्त्र मन्त्र यही हो। सो गाइज यहाँ देख्न सक्नुहुन्छ दिदी चाहिँ यसरी पढ्नुहुन्छ कि पाउनु है।
भाँडमा जा, यिनीहरू त भाँडमा जा। बेइज्जत।
दिदीले नेपाली हेर्दा राम्रो कि?
दिदीसँग केही कुरा सिक्नुपर्छ हामीले पनि होइन। यसरी मोबाइल राख्नुहुन्छ, अगाडि राख्नुहुन्छ अनि पढ्नुहुन्छ होइन। अनि त्यसपछि कलम किताब छ। बरु स्कुलको टाइममा त्यति लेखेन होला, अहिले यति लेख्नु पऱ्यो है।
के गर्नु, बुढेसकाल भएपछि मान्छेलाई पछुतो हुँदो रह।
ए तपाईँ 23 वर्षको मान्छे बुढेसकाल?
23 हो म, 30 वर्ष।
ए 24। ए सुड्डी हो आन्टी।
तपाईँ कति हो त त्यसो भए त?
म भयो होला 20 वर्ष भर्खर, 20 10 महिना, 10 वर्ष सानो हो म चाहिँ।
भाइ त मभन्दा 10 वर्ष सानो हो नि, 10 वर्ष। तिमी बच्चै छौ, ठुलो कुरा नगर।
बच्चै भए पनि बाउ बन्दैछु कि अरे?
यहाँ दिदीसँग 10 वर्ष ठुलो दिदीसँग ठुलो कुरा गर्ने होइन।
तपाईँ आमा बन्दै हुनुहुन्छ? आमा बन्दै हुनुहुन्छ तपाईँ? सो गाइज अब अलिकति कान पाक्न थाल्यो मेरो चाहिँ होइन। त्यही हो टक्क। अब कोही मान्छे के रिसाएको बेला के यस्तरी भ्लग देखाइदियो भने ह्याप्पी हुने रहेछ नि क्या। यो मान्छे हो कि खास मेन भनेको होइन, हो कि होइन? तिम्रो त्यस्तो बानी छ कि छैन भन ल।
होइन, मलाई रिस उठिरहेको गाइस आज, त्यही भएर।
किन ल भन त ल।
किन भन्छु र जे कुरा नि।
यसो त्यो जे भनिदिँदा नि हुन्छ नि भ्लगमा चाहिँ होइन। अनि दबाई चाहिँ अब यो मान्छेले खाइरह, तर काउन्ट डाउन गर्ने मिलेको छैन, किनकि खाएपछि कचाकुचुक गर्दै नि त होइन।
होइन,
काउन्ट डाउन गर्दा तर एउटा दबाई मिस्टेक भयो है।
एउटामा 26 हुन्छ।
अनि अर्कोमा
हेर्नु न, हेर्नु कि यो दबाई धेरै खाएको छु। गर्नु त 6 6 12 13 14 15 16 17 18वटा खाएछु यो।
यो दबाई चाहिँ धेरै हो। 18वटा।
अब यतिवटा बाँकी यो, तर यो त 15वटा नि खाएको छैन।
ए हो,
यो 14वटा खाइछु भने चाहिँ 4 दिन छुटाइछु मैले।
ए ल ठिक छ। अनि त्यसपछि तिमीले दाइले दिने भनेको टी सर्ट त दाइले लगाइसक्नु भएको छ।
अँ, उद्घाटन नि गरिसक्यो त्यो।
भन्नु नि भन, भन्नु नि भन, भन्नु नि भन, thank you भन्नु भन।
कसले कसले म चाहिँ कौन भन्छु र त्यसलाई?
यो भ्लगमा छ नि thank you तिमीलाई पनि भनेको है।
होइन, पछि भन्ने बिचरा मन बुझाउनलाई।
त्यो जे भन्दै नि भने अब पछि अब यताउति कुरा मिलाउन त जानेछ यो मान्छेले होइन। सो गाइज त्यही हो, अब यताउति गरेर ल दिदी धेरै नपढ्नु भन्छु कि म चाहिँ, त्यही भएर बेला बेला फ्रिडम भएर पनि बस्नुपर्छ क्या। त्यो यस्तो हुने रहेछ कि धेरै पढ्दा पढ्दै चाहिँ कस्तो हुन्छ भने त्यो माइन्डै कस्तो
ओ 3 दिनदेखि बल्ल बुक छुँदैछु है लक्ष्मी, 3 दिनदेखि बल्ल यसो किताब छुँदैछु अनि धेरै पढ्नुहुन्न रे। ल के भन्ने अब, भनौँ के?
के भन्ने, के भनौँ, के सुनाऊँ, के बुझाऊँ है।
3 दिन
तर यस्तो कि तपाईँले 1 घन्टा पढेको भनेको नर्मल होला, तर तपाईँले 1 घन्टा पढेको हामीले देख्यौँ भने चाहिँ त्यो 10 घन्टा बराबर हो कि, हो कि होइन ल भन्नु।
नपढ्ने मान्छेको लागि म भन्नु नि।
नपढ्ने मान्छेको लागि बराबर हो कि, त्यो भएर नो कम्प्रोमाइज होइन। अनि के छ सानी तिम्रो खबर?
अब 12 दिन छ,
12 दिन्छु अब के गर्नु, हस्पिटल जान?
12 दिन छ कि अब हस्पिटल गएर सुई लाउनलाई।
सो गाइज अब हस्पिटल जाने दिन पनि एकदम छिटो आइसक्यो। अब लगभग कहिले भदौको 7 गते 4 महिना पुग्छ र 5 महिना छुन्छ। अनि 5 महिना पुगिसकेपछि 6 महिना 7 महिनादेखि चाहिँ एकदम सिरियस कन्डिसन होइन। अनि के दही चिउरे खाने दिन कहिले हो अरे? ए दही चिउरे भन्नु
8.5 महिनामा होइन दही चिउरा गर्ने हो है।
भनेपछि 8 महिना पुगेर पछि 9 महिना छुनुभन्दा 15 दिन अगाडि।
9 महिना छुनलाई एक हप्ता 10 दिन त्यस्तैमा हुन्छ। अनि माइतीबाट चाहिँ लिएर आउँछ क्या सामान, दही चिउरा खुकुरी पर्ने भन्छ नि।
ए हो,
त्यसमा को सन्तोष को आउँछ? मम्मी आउँछ, मम्मी आउँछ होला है।
खै को आउनुहुन्छ सोध न एकचोटि, को आउनुहुन्छ भनेर अहिले पछि, एकछिनपछि है।
अहिलेदेखि सोध्ने हो र।
सो गाइज त्यही हो, अहिले पछि भेट्छु तपाईँहरूको माझ।
फेरि गर्ने हो।
तपाईँ गर्नु न, तपाईँ गर्नु न, गर्नु न।
ल न एकछिन समाउनु
के गर्नु लाग्यो? ल
दाइ, गुनासो छ अरे एकछिन
ए हजुर, के हो? के भन्छ भन्नु?
लक्ष्मीसँग
मलाई होइन कि ज्वाइँलाई छ अरे गुनासो।
बस न यहाँ, आउन ल्याउन त्यो।
के
म तपाईँलाई एउटा कुरा भन्छु है,
भन्नु?
ल
के अरे यो मान्छेले बस न, म यो मान्छेको कम्प्लेन गर्छु। कम्प्लेन गर्न त पाइयो नि,
पाइयो।
पाइयो।
पाइयो है। ल बस।
कोसँग बोल्दैछस्?
यहाँ दिदीसँग बोल्दै।
सोनी दिदीसँग कहाँ पर गएर कम्प्लेन गर्छु भन्दैमा
ए ल ल,
के कम्प्लेन गर्नु त?
के अरे अरू बेला कतै जाने बेला मलाई केही पनि छुट्याउँथेन होइन, अनि तपाईँलाई टी सर्ट ल्याइदियो हो, मलाई छुट्यायो।
अँ अँ अँ
ल ठिक छ, मलाई चाहिँ छुट्यायो के भन।
अँ
अनि तपाईँलाई दिँदा तपाईँले केही रेस्पोन्सै दिनु भएन अरे कि, कम्प्लेन दुईजनाकै भयो कि।
मैले भने त
एउटा कम्प्लेन के हो भने मलाई ल्याइदिएन, अर्को कम्प्लेन भनेको तपाईँले केही रेस्पोन्सै दिनु भएन।
अँ त्यस्तो रेस्पोन्स कस्तो नदिने हो र, लगाइरहेको त बिहानैबाट लगाइरहेको छु त।
बिहानैबाट भन्न।
अब के गर्ने, गाह्रो छ गाइस, त्यस्तै हो होइन र?
त्यस्तै हो, हुन्छ त्यस्तै हुन्छ खास होइन।
त्यहाँ बस्नु न, तपाईँ त देखिनुहुन्न।
अनि अब यहाँ चाहिँ यहाँ पछाडि देख्न सक्नुहुन्छ, यहाँ चाहिँ के लेखेको छ भने made for
रोक्नु रोक्नु।
अँ मामा बन्ने भइयो छिटो यार,
डेटी style, made for dirty style.
यहाँ daily style लेखेको अगाडि
तिमीले के बुझेर ल्याएको लक्ष्मी?
केही नबुझिकन यत्तिकै लेखेको।
बन्ने भइयो। के अरे सुत्ने अब दिदी?
Dirty style. सो गाइज अब दाइ चाहिँ अब यहाँ दिदीसँग बोल्दै हुनुहुन्छ होइन, मतलब छैन दाइले चाहिँ।
यहाँ यसो बोल्दैछु दिदीसँग है गाइस। यसो छ, काली चाहिँ दिदी भेट्दैन कि, कालो होइन नवाज कालो छ भने जस्तै कालो होइन हाम्रो दिदी सोनी कालो होइन सोनी कालो छ भन्दै नि, राति राति
लाइट बालिकन
ए दिदीको नयाँ मोबाइल, दिदीले नयाँ मोबाइल किन्नु भएको भन्ने सुनेको थिएँ मैले।
खोज्न उसलाई गाह्रो छ भने जस्तै हाम्रो दिदी।
किन हो त?
हजुर हो, मेरो पुरानो फोन हेर्छु भाइ।
किन हो नि त नयाँ मोबाइल?
ए होइन, पुरानो त देखाउनु पर्दैन, नयाँ देखाउनु पऱ्यो सक्नुहुन्छ भने।
नयाँ फोन भिडियो कल गर्नु।
त्यही हो रानी दिदीले।
नयाँ फोनमा राम्रै आउँछ भनेर कल गरे होला, जस्ता तस्तै ढेडाउने त्यही आइरह।
त्यही भएर काली देखियो होला है।
अनि मलाई के ल्याइदिने होइन त?
पैसै छैन।
पैसा छैन हो हो।
एनिभर्सरीमा ल्याइदिन्छ है।
ए ल
हेलो, कति कालो देखेको।
के नै भन्न ल ल भनेर त।
दिदीको नाक मात्र, नाकको बलले आउन होला दिदी, नाकै छोप्नु अरू छोप्नु।
यस्तो गर्नु न दिदी, यस्तो गर्नु, यस्तरी बस्नु न एकचोटि, बस्नु न, यस्तो गर्नु, यस्तो गर्नु न एकचोटि, एकचोटि गर्नु मात्रै, केही नि गर्दिनँ म, हातले छुँदै छुन्न ल, छुँदै छुन्न कि एकचोटि गर्नु मात्रै ल, एकचोटि न यस्तो गर्नु मात्रै क्या, यस्तो गर्नु मात्रै क्या, छिटो न, मोबाइल केही गर्दिनँ, छिटो एकचोटि गर्नु न, नगर्ने भाइले भनेको नमान्ने, एकचोटि मात्रै ल।
ए यस्तो गर्नु ल। हो। मोबाइल तल लान्छ हो कि तिमीले केही न केही चाहिँ गर्नु ला हो।
औडा देखिन्छ कि त्यस्तो गर्दा। हिजो दिनेशको हेरेको थिएँ है, दिनेशको औडा देखेँ तिम्रो गरेर एकचोटि, एकचोटि मात्रै।
No, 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 no. तिमीले गर नाच्ने।
दिनेशलाई ढ्याक्क बोका जस्तो देखिरहेको थियो कि, त्यो गरेर यहाँ दारी दारी भएको है, पछि अनि काट्न गएको नि। सो गाइज अनि आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, अनि साथै माया पनि गरिदिनु होला होइन। अनि आज हल्का फन पनि भयो, रमाइलो पनि भयो होइन। अनि त्यही हो, यताउति गर्दा ठिक्क पनि भयो। अनि दाजुभाइ, अब हामी दाजुभाइ मात्रै छौँ। हिजोसम्म हिमाल गएको थियो, अनि आज हिमाल अब फेरि जबमा जाने के के गर्ने भनेको थिएँ, ऊ पनि गयो। दिनेश भाइ पनि जबमा छ। अब सबैजना अब बेरोजगार भएर बस्ने काम त भएन होइन, केही न केही त उपाय त गर्नु पऱ्यो, केही न केही काम गर्नु पऱ्यो। अनि त्यही गाइज, अनि thanks for watching our video होइन। किप लभिङ, किप सपोर्टिङ, अनि किप ग्रोइङ अप अझ मोर लिटल बिट, ए मोर मोर मोर, अझै माथि माथि बढाउनु होइन, अनि माथि माथि चढाउनु। अनि त्यसपछि यति भन्दैमा बिदा लिन चाहन्छु। हस्त नमस्ते, बाई बाई एभ्री वान, जय नेपाल है त।